गोजमुमो पार्टीको विभिन्न संगठनहरूलाई अझ संगठित बनाउन आज 25 नम्बर वार्ड गाउँ सुधार समिति भवनमा एक सभा गरियो। दार्जिलिङ टाउन कमिटी कन्भेनर दिनेश गुरुङले गाउँमा के कस्ता विकास र जनताले के कस्तो सुविधा पाएको छ सो आदान प्रदान गर्न यो सभाको आयोजना गरेको बताएको छ।
उनीहरू सबै नै हामीसँग निक्लिनु परेर उहाँहरू हामी सबै नै बाहिर थियो,
यो नगरपालिका क्षेत्रभित्रका वार्ड नम्बर 25 अन्तर्गत एकदमै सहर क्षेत्रको नजिक एउटा गाउँ भएको कारणले गर्दा विशेष गरेर डेभलपमेन्ट कार्यहरू बहुत धेरै हुने लागिरहेको छ।
आफ्नो घरदेखि बाहिर थियो, नानीहरू पनि बाहिर पऱ्यो। सानो सानो यत्रो यत्रो नानीहरू छोडेको दिएको, जुङ्गा दाढी भएको नानीहरू भेटायो हामीले पनि,
यसरी नै 1 करोडभन्दा कम्ती लागतमा कमसेकम 1 करोडमा 15-20 लाख कम्ती होला, नत्र भनेदेखिलाई यो गाउँमा कमसेकम बाटोघाटोदेखिको लिएर नाली झोडाहरू लिएर धेरै डेभलपमेन्ट हुने कार्यहरू सुरु भइसकेको छ।
एउटा ग्यापै भयो एउटा। र यो 2017को जुन चाहिँ आन्दोलन थियो यसले चाहिँ केही न केही चाहिँ गर्छै गर्छ भन्ने एउटा हामीलाई पनि लाग्थ्यो, सायद तपाईँहरूलाई पनि लाग्दै थियो होला। र किन चाहिँ आएर 2000 यो आएर रोक्नु पर्यो? किन चाहिँ 104 दिनमा आएर चाहिँ यो बन्द भयो?
र उसरी नै हामीले वाटर हार्भेस्टिङको निम्ति पनि प्रत्येक बीपीएल क्याटेगोरीको घरहरूमा जसको गरिब सीमा मुनि बस्ने जति पनि व्यक्तिहरू छन्, बासिन्दाहरू छन्, उहाँहरूलाई पनि आज हामीले यो वाटर हार्भेस्टिङको निम्ति 1-1 हजार लिटरको उहाँहरूको जग्गा छ भनेदेखि चाहिँ उहाँहरूलाई हामीले
जनताले गर्ने जति पनि थियो, जनताले के चाहिँ गर्नु सक्छ, एउटा पार्टीलाई एउटा नेतालाई दिनुपर्ने जति पनि उहाँहरूले भन्यो, एउटा जुलुस निकाल भन्यो, तपाईँहरूले जुलुस निकालेकै थियो। खुकुरी जुलुस निकाल्यो भने खुकुरी जुलुस पनि निकालेकै थियो, रागे जुलुस निकाल्यो भने रागे जुलुस पनि निकालेको थियो, बिहानको जुलुस भने बिहानमा पनि आएको छ, बेलुकाको जुलुस भने बेलुका आइरहेको छ, ढुङ्गा मुढा खाइरहेको छ, ढाडमा
प्रत्येक घरमा जो व्यक्तिको घरमा बीपीएल कार्ड छ र जसको आय स्रोत अलिक कम्ती छ उहाँहरूलाई हामीले 1-1 हजार लिटरको हामी ट्याङ्की प्रदान गर्छौँ।
लाठीचार्ज भएर पनि मान्छेले तपाईँहरूले जति पनि हामीले देख्थ्यौँ, हामीलाई लाग्थ्यो ला आज यस्तो डरलाग्दो लाठीचार्ज भयो हाम्रो नारीहरूलाई, हाम्रो बुढापाकाहरूलाई, कसैलाई नहेरिकन उनीहरूले यति डरलाग्दो टर्चर गर्दैछ कतिवटा कुरामा।
अनि उसरी नै आज यस सभामा चेयरम्यान पनि हुनुहुन्छ, नगरपालिका चेयरम्यान अनि भाइस चेयरम्यान पनि यहाँ हामीले आमन्त्रित गरेका छौँ आफ्नै वार्डमा।
हामीलाई लाग्थ्यो भोलि त सायद कोही पनि हुँदैन होला, यो आन्दोलन यसरी नै गइजान्छ होला। तर भोलि त्यो दिनभन्दा ज्यादा हामीले देख्थ्यौँ, झन् हामीमा पनि एउटा उत्साह हुन्थ्यो, हामी बाहिरै बसे तापनि।
र यसोसले गर्दा प्रत्येक गाउँको दुःख सुख के छ कसो छ भन्ने उहाँहरूको मुखारबिन्दबाट पनि आज यहाँ सभामा राखिन्छ।
प्रशासनले
यसै क्रममा नगरपालिका उपाध्यक्ष सागर तामाङले पनि क्षेत्रमा विकासको निम्ति आदान प्रदान र नगरपालिकाबाट पाउनुपर्ने सहुलियतहरू विषयमाथि सो सभा राखिएको बताए।
रबर बुलेट हिर्कायो, टियर ग्यास हिर्कायो,
वार्ड नम्बर 25 मा एउटा साङ्गठनिक सभा हुन गइरहेको छ है।
इभन सुटधरि गर्यो, तर पनि मान्छेमा एउटा जोसको कमी थिएन।
अनि यसको गर्नको औचित्य चाहिँ के छ भन्दाखेरि हामी सङ्गठनलाई पनि एउटा दरिलो पारेर है, एउटा वार्डवासीको पनि अब एउटा के कस्तो अहिलेसम्म प्रब्लमहरू फेस भइरहेको छ है, त्यो पनि हामी बुझ्न आदान प्रदान गर्नेको निम्ति पनि आजको यो सभा गरिरहेको छौँ।
र अचानक एक दिन यहाँ दार्जिलिङमा नभएको काण्ड बम विस्फोट भयो, हामीले पनि सुन्यौँ। त्यति नै बेला हामीलाई पनि लाग्यो ल अब चाहिँ हुँदैन भन्ने हामीलाई पनि लाग्यो।
अनि म्युनिसिपालिटीमा कतिवटा तपाईँको यस्तो योजनाहरू आइरहेको छ है, त्यसलाई पनि हामी आज सबैलाई एउटा सामूहिक के भइरहेको छ है, के के आइरहेको छ म्युनिसिपालिटीमा, अन्त हामीले के के गर्नु सक्छौँ, तर हामीले कसरी गर्नुपर्ने हो है।
त्यो विस्फोट चाहिँ हाम्रो भविष्यमा लागेको। जब उनीहरूले हात उठाइसकेको थियो कि केही पनि गर्नु, अब के चाहिँ गर्नु, एउटा डेमोक्रेटिक वेमा आन्दोलन हामीले गरि नै रहेको थियो। जब चाहिँ एउटा बम विस्फोट भयो, त्यो विस्फोटले चाहिँ हाम्रा सपना, हाम्रा सबै कुरा नै लथालिङ्गै बनाएर गयो।
त्यो अब जस्तै तपाईँको अहिले रेन वाटर हार्भेस्टिङ त्यसको हाम्रो उयो आइरहेको छ है।
उहाँहरूले अप्पर ह्यान्ड पाए।
अब त्यो रेन वाटर हार्भेस्टिङ आइरहेको छ, तर अब यहाँनिर अलिकति मिसकम्युनिकेट उयो भइरहेको छ है पब्लिकको माझमा।
प्रशासनले गर्नु नसक्ने एउटा उनीहरूलाई यति ठुलो हतियार पायो, त्यहाँदेखि उनीहरूले हाम्रो टुप्पोदेखि लिएर
त्यो चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ आइरहेको छ रेन वाटर हार्भेस्टिङको है, त्यसमा वाटर ट्याङ्क 1000 लिटरको कार्टनाली आइरहेको छ है।
अध्यक्षदेखि लिएर समाजका प्रेसिडेन्टहरूलाई पनि कतिले त खोज्दै थियो, वार्डका प्रेसिडेन्ट सेक्रेटरी, शाखा शाखाका प्रेसिडेन्ट सेक्रेटरी, प्रशाखा प्रशाखाका प्रेसिडेन्ट सेक्रेटरीहरूलाई पनि घर घरबाट उठाउने उनीहरूलाई मौका पायो।
अन्त त्यस आइरहेको छ, तर अब यो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको यो चाहिँ बिपिएल उयसलाई हो, बिपिएल क्याटेगोरीकोलाई हो।
त्यो केस जुनै पनि केसमा हाल्ने मौका पायो।
अनि यसमा चाहिँ तपाईँको के भइरहेको छ भन्दाखेरि चाहिँ सबैले नै एउटा हामीलाई पनि पाउनुपर्छ, एउटा हामीलाई पनि पाउनुपर्छ भन्ने एउटा चलिरहेको छ है।
त्यति बेला के भयो? हाम्रो नेतृत्व कहाँ थियो त्यति बेला? यो भिडले, यो जनताले यति साथ दिएको कि, यति साथ दिएको कि, यति जोस थियो यसमा।
तर यो चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ तपाईँको बिपिएल क्याटेगोरीलाई मात्र हो। किन भन्दाखेरि अब हामीलाई पनि सरकारी उसबाट आउँदाखेरि हामीलाई पनि एउटा त्यो नर्म्समा चाहिँ तपाईँको बिपिएल लेभललाई छ है।
तर के गर्नु, यो हामीले एउटा यस्तो थियो कि एउटा गाडीमा जम्मै यति जति मान्छे छ, यो एउटा सानो एउटा गाडी भनौँ, त्यसमा सबैजना सवारी भएर चाहिँ जोसमा
अनि त्यही कुराहरू पनि आज हामी यसरी अब विस्तार रूपमा बताउनेछौँ।
नारी मोर्चा कन्भेनर पासाङ अग्रवालले पनि अब नारीलाई पनि विकासतिर अघि बढ्ने र एक्टिभ बनाउने उद्देश्य रहेको बताएकी छिन्।
हामीलाई दार्जिलिङ आउने एउटा पर्मिसन पायो। तब हामी दार्जिलिङ आउँदाखेरि 104 दिनको जो आन्दोलन भर्खर भर्खरै सम्हालिएको थियो, तुरिसकेको थियो। झन्डा र यही माटोको लागि नै हामी पनि लडिरहेको थियौँ। हामीलाई अलिकति पनि सन्ताउना दिने, हामीलाई सोध्ने उहाँहरूले पनि कोसिस गरेनन्,
नमस्ते। नि आज 3 नम्बर सदर 3 अन्तर्गत 25 नम्बर वार्डमा एउटा साङ्गठनिक सभा भइरहेछ।
किन उहाँको दायित्व हो, उहाँको दायित्व हो कि यहाँ आएर यस्तो हुँदैछ भने उहाँ आएर एउटा मिडिएटर बन्नु सक्थ्यो कि गभर्मेन्टको के हुँदैछ र यहाँ के हुँदैछ, जुन चाहिँ यहाँनिर एट्रोसिटी हुँदै थियो यहाँनिर, त्यसलाई चाहिँ उहाँनिर एउटा मध्यस्थ गरेर उहाँले चाहिँ एउटा बातचित गर्नु सक्थ्यो।
म एउटा नारी मोर्चाको कन्भेनरको उसमा चाहिँ अहिले मैले भन्नुपर्दा चाहिँ म आज धेरै नै खुसी छु, किनभने यहाँ 70% मान्छेहरू चाहिँ नारीहरूकै जमत भएको देखेँ र 25 नम्बर वार्ड चाहिँ एउटा दार्जिलिङको एउटा मुटु हो, जसमा कि कुनै पनि हाम्रो जनमुक्ति मोर्चाको कुनै पनि कार्यक्रम हुँदा चाहिँ 25 नम्बर वार्डले अघिको दिनहरूमा धेरै धेरै उहाँहरूले सघाएको छ र आज पनि उहाँ नारी मोर्चाकैहरू दिदीबहिनीहरू धेरै आउनुभएको कारणले गर्दा म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र अझै साङ्गठनिक चाहिँ अझै बलियो बनाउने उद्देश्यले चाहिँ आज हामीले यहाँ साङ्गठनिक सभा गरेको हौँ।
तर हाम्रो सांसदले हाम्रा भोट पाएपछि उहाँले एउटा सिट पाएपछि हाम्रो दार्जिलिङका सम्पूर्ण जनतालाई चाहिँ भुलेर गएको। आजको दिन आएर उहाँले फेरि 2019को एउटा इलेक्सन हुनु आँटेको छ। हिजो मात्रै अस्ति मात्रै एउटा प्रेसमा रिलिज देखेको उहाँले 11 जनजातिलाई चाहिँ ट्राइबल स्ट्याटस दिनुको लागि चाहिँ उहाँको पेरेन्ट्ससँग बात मारे, उहाँले प्रचार प्रसार गरेको छ।
प्राय प्राय हामीले 32वटा वार्डमा 32वटा वार्ड छ, प्राय प्राय हामीले 10-12वटा वार्ड चाहिँ तुरिसक्यौँ।
र हेर्नुहोस्, आज तपाईँहरूको अगाडि जुन चाहिँ एउटा जिटिए छ, जिटिए 1 2 भन्ने होइन, यो मान्छेले यो कतिले जोक गरेको होला, कतिले रिसले गरेको होला, जिटिए नै हो।
एक्चुली नारीहरूले चाहिँ जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको 2007मा जब गोर्खा जनमुक्ति मोर्चा जन्मियो त्यसमा हाम्रो मेन फाउन्डेसन भनौँ न नारी मोर्चा नै रहेको छ र नारी मोर्चालाई चाहिँ मैले चाहिँ अबको नारी मोर्चाहरूले पनि डेभलपमेन्टमा पनि उनीहरूले उति नै भागीदार होस्, उहाँहरूले पनि जति पनि गभर्मेन्ट फेसिलिटीहरू पाउँछ नारी मोर्चाले पनि पाउनुपर्छ भन्ने चाहिँ मेरो एउटा पहल छ।
एउटा बोर्डर एसोसिएसन एउटा हो, कसलाई पनि नदिएर त्यति बेला हाम्रो स्टेटको चिफ मिनिस्टरले कसैलाई पनि उसको एउटा एडमिनिस्ट्रेसन राख्नु सक्थ्यो, उहाँको पावर हुन्छ जब।